मेजर इस्युका प्रायोजक।
मेरो सुरक्षा।
सुरक्षा, शक्ति र विश्वासको आधार पशुपति TMT turbo steel bar.
नमस्ते, स्वागत तथा अभिवादन कार्यक्रम मेजर इस्युमा र तपाईसँग छु म टिकाराम नेती। दर्शकबिन, हामीले हिमशिखर टेलिभिजन मार्फत नेपालका पूर्व सभासद मन्त्री भनौँ, हिजो तपाईँ हामीले जसलाई भोट दिएर देशको बागडोर सम्हाल्न पठायौँ र तपाईँ हाम्रा भविष्य कोरिदिनका लागि, निधारमा लेखिदिनका लागि जसलाई पठायौँ, तिनीहरूबाटै आज हामीलाई धोका भएपछि क्रमशः तिनीहरूलाई हामीले हाम्रो स्टुडियोमा ल्याउने गरेका छौँ र ती सभासदहरू, ती पूर्व सभासदहरू, ती पूर्व मन्त्रीहरूलाई हामीले पटक पटक तपाईँहरूसँगको सोझो संवाद गराएका छौँ र तपाईँ मार्फत हामीले हिमशिखर टेलिभिजन मार्फत एउटै मात्रै उहाँहरूलाई सादा सवाल गरिरहेका छौँ, तपाईँ सफल कि असफल, तपाईँ जनताको नजरमा के? हामीले यही प्रश्न गरिरहेका छौँ। दर्शकबिन, एउटा गाउँमा एकजना बुढी आमैलाई यो बाटो कहाँ जान्छ भनेर कसैले सोधिरहँदा ती बुढी आमैले एउटै मात्र उत्तर दिएकी थिइन्, खै बाबु यो बाटो हिजो साने गयो, अमेरिका जान्छु भन्थ्यो, यही बाटो गयो, हिजो पल्लो घरको भुन्टे गयो स्कुल जाँदा यही बाटो गयो, पल्ली घरकी ठुली आमा गइन् यही बाटो लगे, उनी खसिन् उनलाई पनि यही बाटो लगे, खै सबैलाई यही बाटो लान्छन् तर बाटो चाहिँ कहाँ जान्छ मलाई थाहा छैन। उनले यस्तै उत्तर दिएकी थिइन्। वास्तवमा सहज उत्तर थियो त्यो। आज नेपालको राजनीतिक परिस्थिति त्यस्तै भएको छ। जुनसुकै बाटो हिँडे पनि, जुनसुकै जहाँसुकै गए पनि वास्तवमा तपाईँ र हाम्रो उद्देश्य यहीँ पुग्ने हो भन्ने आज कसैले किटान गरिदिन सकेन। फलत अन्तिममा आएर राष्ट्रपतिले दिएको समय पनि सिद्धिसकेको छ दुवै पटक। अब तेस्रो पटक फेरि थप्नुपर्छ भनेर दलहरू लागि परेका छन्। अर्थात् भनौँ तपाईँ हाम्रो कर्ममा फेरि राज्य सत्ताको बागडोर सम्हाल्ने बहानामा फेरि तपाईँ हाम्रा कर्ममा लुछाचुँडी गर्न खोजिरहेका छन्। नेपालका नेता, सभासद, मन्त्री र पूर्व सभासदहरू सँगसँगै लाएर त्यसलाई होस्टेमा हैसियत गरेर बल दिइरहेका छन्। दुःख लाग्दो विषय हो दर्शकबिन। यसै क्रममा आज हामीले झापाको क्षेत्र नम्बर 5बाट प्रत्यक्ष निर्वाचित केशव कुमार वुडाथोकि, नेपाली काङ्ग्रेसका केशव कुमार वुडाथोकीलाई आज हामीले यस कार्यक्रममा पूर्व सभासद यस कार्यक्रममा निम्ति आएका छौँ भने मोरङ जिल्लाबाट समानुपातिक पूर्व सभासद लालवावु पंण्डित जो एमालेको हुनुहुन्छ उहाँलाई पनि यस कार्यक्रममा हामीले निम्ति आएका छौँ। यसै गरी मोरङ जिल्ला क्षेत्र नम्बर 9बाट प्रत्यक्ष निर्वाचित पूर्व सभासद नगेन्द्र धिमाल एकीकृत माओवादी, अहिले उहाँ नेकपा माओवादीमा हुनुहुन्छ। उहाँहरू तिनैजनालाई हामीले आज यस कार्यक्रममा निम्ति आएको छौँ। स्वागत छ यहाँहरू तिनैजना आज विशेष कार्यक्रममा। हजुर, अब दर्शकबिन तपाईँहरूलाई हामीले यसभन्दा अघि चाहिँ आज पनि सोझै हिमशिखर टेलिभिजनको 023 585 443 नम्बर तपाईँहरूका लागि खुल्ला गरेका छौँ र तपाईँहरू सोझै आफ्ना प्रश्न राख्न सक्नुहुनेछ। तपाईँका सभासद, पूर्व सभासद, तपाईँले दिएको मत कहाँ गयो त्यसको हिसाब तपाईँले आज खोज्न सक्नुहुनेछ। र यसै प्रसङ्गमा यहाँहरू तिनजनालाई मैले स्वागत गरिसकेँ। केशवजी, वास्तवमा तपाईँलाई त झापाली जनताहरूले एउटा निडर, एउटा सक्षम नेताको रूपमा लिएको थियो, तर वास्तवमा तपाईँ फेरि अब आज असफल साबित हुनुभयो, किन?
हजुर, यो बोल्दा हुने? धन्यवाद छ। अब यो सफल असफल भन्ने कुरा चाहिँ भोलि जनताको बिचमा जाँदाखेरि जनताले नै त्यसले मूल्याङ्कन गर्ने हो।
हजुर
म आफूलाई चाहिँ के लागिराखेको छु भने इमान्दारीपूर्वक हामीले काम त गरेकै हो र असफलताको कुरा जुन तपाईँले गरिराख्नु भएको छ त्यो कसैको लागि हामी जनतामा जानु तयार भएर हामी आएका हौँ।
हजुर हजुर हजुर
हामी चाहन्छौँ जनताको बिचमा हाम्रा कुरा राख्ने हो, हामीले गरेका कामका कुरा पनि लेखासोखा जनताले गर्नुपर्दछ र फेरि पनि परीक्षाको लागि उनीहरूकै बिचमा हामी उभिनु तयार छौँ।
हजुर हजुर भनेको तपाईँ
तपाईँले म असफल भएँ भन्दैमा म त्यसलाई स्वीकार गर्दिनँ।
हजुर हजुर यहाँ सफल है
म कहिले मात्रै असफल भएको म सम्झिन्छु भने अब जनताको बिचमा जाँदा जनताले मलाई चाहिँ अस्वीकार गर्यो भने त्यति बेला तपाईँसँग म कुरा गरौँला।
भनेपछि यहाँ सफल है।
होइन, सफल पनि म भन्ने, असफल भन्ने जुन शब्द तपाईँको हो त्यो कुरासँग मेरो असहमति छ।
हजुर हजुर एकदमै
त्यसको परीक्षाको लागि तपाईँ पनि पर्खिनुहोस्, निर्वाचनमा जानु हामी तयार छौँ, त्यो रिजल्टको लागि तपाईँ पर्खिनुहोस्, म पनि पर्खिनु तयार छु।
हजुर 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 केशवजी, एउटा कुरो नि, असफल कि सफल भनेर अब जनताले मूल्याङ्कन गर्ने भन्दा पनि नि तपाईँलाई म्यान्डेट के दिएका थिए जनताले हिजो?
ल, तपाईँले कुरा तपाईँ मिडियाले जुन ढङ्गबाट अहिले हामीहरूलाई प्रस्तुत गरिराख्नु भएको छ, न्यायोचित रूपले तपाईँले प्रस्तुत गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो पहिलेदेखिकै गुनासो छ।
हजुर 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 हजुर
तपाईँले के बुझ्नु पर्यो भने हामी 601 जनाले 2 वर्ष अगाडि नै संविधानका सबै बुँदाहरूमा आफ्ना राय समेत पेश गरिसकेको अवस्था छ।
हजुर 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 हजुर
अब त्यो कहाँ पुग्यो त भन्दाखेरि संविधान सभाको समितिमा पुगेको।
हजुर हजुर
संविधान सभाको समितिमा सबै पार्टीका नेतृत्व वर्ग त्यहाँ बसेका छन्।
हजुर हजुर
उनीहरूले त्यो कुरामा त्यो हामीले पेश गरेका जति पनि बुँदाहरू थियो त्यो बुँदाहरूमा चाहिँ उहाँहरूले निर्णय गर्नु नसक्दा हामी विलगबन्धनमा परेका हौँ।
हजुर हजुर। भाइ यसो गर्नु न, यसो गर्नु न केशवजी, होइन केशवजी यसो गर्नु न, यहाँलाई होइन केशवजी यहाँलाई म अलिकति रोक्न चाहन्छु।
तर तपाईँहरूले नेतालाई पनि हामी सबैलाई पनि
जस्तै तपाईँ एकचोटि भनिदिनुहोस् न त, 601 जना सफल हुनुभयो त नेपाली जनताले जे म्यान्डेट दिएको थिए?
ल सुन्नुहोस्, कुरा राम्रो सुन्नुहोस् न तपाईँ।
हजुर
हामी 601 सबै असफल भयो भने म दाबीका साथ भन्छु हामी होइनौँ।
हजुर
किनभने 2 वर्ष म्यादभित्रै हामीले हाम्रो राय जनमत सङ्कलन गरिवरी जिल्ला जिल्लाबाट तपाईँहरूकै राय सबै सङ्कलन गरेर हामीले विधिवत आफ्ना सुझावसहित हामीले संवैधानिक समितिमा पुर्याएको हो।
हजुर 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 हजुर
हामी के पर्खेर बस्यौँ भने जो संविधान समितिमा थिएनन् हामीले त्यसको निर्णय चाहिँ त्यहाँबाट आउँछ भनेर हामीले चाहिँ पर्खेर बसेका हौँ।
हजुर हजुर। त्यसो भने यसो गरिदिनु न, तपाईँ यति भनिदिनु न, होइन केशवजी यसो गरिदिनु न।
यो कुरा तपाईँले के चाहिँ भन्नु सक्नुहुन्छ भने पार्टीको नेताहरूमा चाहिँ के असफल भयो भनेर भन्नुहोस्, तर सबैलाई एकैचोटि तपाईँले हामी सबै 601 नै चोर, सबै 601 नै चाहिँ असफल भनेर भन्ने कुरा चाहिँ तपाईँहरूको सोचाइमा म चाहिँ असहमति छु।
हजुर हजुर यसो गर्नु न त, यसो गर्नु न, यहाँले असहमत हुने यहाँको राइट्सको कुरा एकदम ठिक कुरो गर्नु, असफल को भनिदिनु न त।
नेताहरू असफल भएका छन् त्यसबाट स्वीकार्छौँ हामी, त्यसको मतलब तर के भने तपाईँहरू पनि असफल हुनुहुन्छ।
धन्यवाद। यहाँसम्म फेरि म जोडिनेछु। हजुर यहाँसम्म जोडिन्छु।
तपाईँ मिडिया पनि एकतर्फी रूपले खालि 601 माथि खनिएको अवस्था छ।
हजुर हजुर
तपाईँहरूले पनि कसले ठिक गर्यो कसले बेठिक गर्यो छुट्याउनु नसक्ने अवस्थामा मिडिया पनि गएको छ।
हजुर। अब यसो गरौँ न त, यही प्रश्न लालबाबुजी तपाईँलाई सोध्न चाहन्छु, एकचोटि भनिदिनुहोस् त, तपाईँहरू सफल कि असफल?
संविधान सभा अहिलेको सन्दर्भमा विघटन भएको स्थितिमा गएको संविधान सभाले परिणाम पूर्ण संविधान दिन नसकेको सन्दर्भमा राजनीतिक पार्टीहरू बीचमा सहमति हुन नसकेको कारणले गर्दाखेरि अहिले असफलै भएको छ।
हजुर
तर संविधान सभाका सदस्यहरू जसले इमान्दारीपूर्वक आफ्नो काम गरेका छन्, समयमै काम गरेका छन्, तिनीहरू चाहिँ असफल भएको छैन।
हजुर हजुर
र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने
हजुर, यहाँलाई मैले रोकेँ। ठिक छ, ठिक छ, असफल भएको छैन लालबाबुजी, यहाँको दाबी छ असफल भएको छैन। यही प्रश्न नगेन्द्रजी, तपाईँहरू सफल कि असफल?
हजुर, अहिले उहाँहरूले भनिसक्नुभयो, वास्तवमा हामी संविधान सभाका सदस्यहरू मात्रै असफल होइन।
हजुर
यहाँ असफल खालि अब संविधान सभाका सदस्यहरू 601 मात्रै हो भनेर जुन कुरा गरिछ यो ठिक छैन, मलाई ठिक लागिरहेको छैन।
हजुर
हामी संविधान देशलाई दिन सकिएन, सिङ्गो राज्यको असफलता हो।
हजुर
हामी संविधान सभाका सदस्य मात्रै होइन, त्यो मिडियाको पनि हो, राज्यका सबै अङ्गहरूको पनि हाम्रो धेरै चाहिँ अब हाम्रो चाहिँ भूमिका, हामीले धेरै चाहिँ त्यसको चाहिँ जवाबदेही हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर पनि के हो त भन्दाखेरि त्यो राज्य नै असफल हो।
हजुर
संविधान सभाका सदस्य हामीले इमान्दारीका साथ पार्ट चाहिँ संविधान सभाले अराएको काम गरेका छौँ।
हजुर
हामीले समितिमा आफ्नो चाहिँ आफ्नो आफ्नो चाहिँ अब समितिमा हामीले आफ्नो बहस, आफ्ना तर्क, आफ्ना कुराहरू राखेका छौँ।
हजुर
त्यसो भएको हुनाले हामी इमान्दारिताका साथ हामीले आफ्नो कर्तव्य निर्वाह गरेका छौँ।
हजुर
त्यसैले हामी संविधान सभाका 601 मात्रै असफल होइन।
हजुर
यहाँ के त मलाई लाग्छ के त भन्दाखेरि चाहिँ यहाँ नेता विशेष होइन।
हजुर हजुर
अनि मलाई अलिकति के पनि लाग्छ त भन्दाखेरि संविधान जनताको पक्षमा लेख्न लागेको थियो, संविधान लेखेको पनि हो, त्यस्तो खालको सुझावहरू पनि हामीले दिएका थियौँ, त्यस्तो खालको अब चाहिँ प्रतिवेदनहरू पनि आएका छन्।
हजुर हजुर हजुर
तर त्यो संविधान यदि जारी हुँदाखेरि त्यो हिजोका चाहिँ राज्य सत्तामा हालीमुहाली गर्नेहरूको अधिकार
हजुर।
हामी जस्ता अल्पसङ्ख्यक सीमान्तकृत उपेक्षित समुदायले पनि पाउने हो भने त्यो चाहिँ हजुर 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 भन्नुहोस्।
यसो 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 नगेन्द्रजी, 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 यहाँलाई म रोक्न चाहन्छु। जस्तै एकले अर्कालाई दोषारोपण गर्ने बानी बिल्कुलै हामी यहीँबाट त्यागौँ, किनभने तपाईँहरूलाई जनताले आफूले तिरेको करबाट तलब र भत्ता खुवाएर त्यहाँ राखेको थियो र तपाईँलाई म्यान्डेट दिएर पठाएको थियो, हामीलाई संविधान चाहियो भनेर एक वर्षको लागि पठायो, तपाईँहरू 4 वर्ष करिब करिब खाइदिनु भयो। तर र पनि तपाईँहरू ठिक छ, तपाईँहरूको राइट्सको कुरा यहाँहरूले चाहिँ हामी सफल छौँ भनिरहनु भएको छ। अब केशवजीले भने जस्तै भोलि जनताले फेरि मूल्याङ्कन गर्लान्, तर हाम्रो कार्यक्रमको उद्देश्य के भने अब तपाईँहरू जनतासँग जाँदा के भनेर जाँदै हुनुहुन्छ, वास्तवमा तपाईँहरू यतिखेरसम्म असफलै हुनुभयो र यदि तपाईँहरू पार्टीका नेतालाई दोषारोपण गर्नुहुन्छ भने तिनै पार्टीको झन्डा बोकेर तिनीहरूको छत्रछायामा फेरि किन हिँड्नु भएको छ? तथापि हामी एउटा तपाईँलाई विशेष रिपोर्ट देखाउनेछौँ, तपाईँहरू कति सफल हुनुभयो, कति असफल हुनुभयो र जनताले के अपेक्षा गरेका थिए भन्ने कुरा अहिले त्यो रिपोर्ट र त्यसपछि फेरि तपाईँहरूसँग हामी जोडेर रहन्छौँ। र दर्शकबिन, तपाईँहरूका लागि हामीले पटक पटक भनेका छौँ, आज 023 585 443 नम्बर टेलिफोन खुल्ला गरेका छौँ। तपाईँको सभासदसँग तपाईँका प्रश्न, तपाईँको अधिकार, तपाईँको जुन जिज्ञासा सोझै राख्नुहोस्, त्यसको उत्तर हामी हिमशिखर टेलिभिजनबाट तपाईँलाई दिलाउने प्रयत्न गर्नेछौँ। अहिलेलाई भने एउटा सानो रिपोर्ट। कुनै दिन यस्तै यस्ता गीतहरू गाएर नेपालीहरूले घर बिताएर गाउँ सम्हाले। वर्षौंदेखिको उत्पीडन, चिच्याहाट र अन्यायको बर्बरता सहन नसकेर जनताको मुक्तिको आन्दोलनमा होमिए। चाहे राणा शासन होस्, चाहे निरङ्कुश राजतन्त्र अनि पञ्चायती व्यवस्था, यी सबैको विरुद्धमा जनता यसरी लागे कि अन्तमा प्रशासक समेत घुँडा टेक्न बाध्य भयो। जनताको 2062-63 को आन्दोलनपछि त खुसीले सीमा नै नाग्यो। पूर्ण प्रजातन्त्र लोकतन्त्रको प्राप्तिपछि जनताले सोचे अनुरूपको शासन व्यवस्था आउने भन्ने सबैलाई लागेको थियो। तर लोकतन्त्र प्राप्तिपछि पनि 2064 साल चैत्रमा संविधान सभाको चुनाव पनि सफलतापूर्वक सम्पन्न भयो। त्यसपछि पनि नेताले जनताको भावना बुझ्न नसकेको भान मात्र भएन, जुनसुकै बहानामा जनताको काँधमा बुर्कुसी खेल्ने काम समेत गरे। 2 वर्षभित्र संविधान जनतालाई दिने बाचा गरेर छिरेकाहरूले झन्डै 5 वर्षसम्म जनताको पसिना खाए पचाए, तर देशको निकास निकाल्न सकेनन्। एकीकृत माओवादी, एमाले, नेपाली काङ्ग्रेस र मधेसवादी दलहरू नै किन नहुन्, देश र जनताप्रति खासै जिम्मेवार हुन सकेनन्। बरु जनतालाई झुक्क्याउँदै गए र शासन सत्ताको बागडोर कब्जा गर्ने दाउमा लागिरहे। सिंहदरबार होस् या संविधान सभा हलभित्र नै किन नहोस्, आफै आफ हानाहान र कुटाकुट गरे। आफ्नो स्वार्थ पूर्ति नहुँदा जस्तो सुकै हरकत देखाउन लाज पचेका नेताहरू फेरि तिनै आश्वासन र झुटो मुद्दा बाँडेर जनता समक्ष आउने तयारीमा जुटिरहेका छन्। म ताक्छु मुढो, बञ्चरो ताक्छ घुँडो भने झैँ जनताले सोचेको केही पाएनन् नेताहरूबाट, अनि जनता स्वयं दिक्क भएको अनुभूति पछिल्लो समयमा हुँदै गएको छ। कतै सिडियो कुट्ने, कतै टोयलेटमा थुन्ने र कतै बढुवा गर्ने आश्वासन दिएर घुस खाने र खुवाउने, कतै अपहरणको नाइके बनेका नेपालका सभासद र मन्त्रीसँग अब जनताले हिसाब माग्न थालेका छन्।
जनआन्दोलन क्षतिको क्षतिपूर्ति नेताहरूले पुर्ताल गर्नै पर्छ, उनीहरूले दाबी गर्न थालेका छन्। 2067 साल माघ 6 गते आफ्नै पार्टीको अध्यक्ष झलनाथ खनाललाई सुनसरीको इटहरीमा एमाले पार्टी सदस्य देवी रिजालले राम्ररी गालामा चड्कन दिए। 2067 साल फागुन 17 गते सुनसरी हाँसपोसामा माओवादी अध्यक्ष प्रचण्डलाई उनकै पार्टीका लागि बलिदान दिएका केशव रिजाल सेवनका बाबु चन्द्र रिजालले आक्रमणको प्रयास गरेका थिए। तर रिजालले चड्कन लगाउन नभ्याए पनि पछिल्लो पटक माओवादीका पूर्व लडाकु पदम कुँवरले आखिरमा प्रचण्डलाई चड्कन मात्र हानेनन्, उनले हानेको चड्कनका कारण प्रचण्ड रन्थनिएका थिए भने उनको चस्मा समेत फुटेको थियो। नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालालाई काङ्ग्रेसकै कार्यकर्ताले आक्रमण गरे।
मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
यसरी एकाएक आफ्नै पार्टीका नेतृत्वका नेताहरू कार्यकर्ताका तारो बन्दै गइरहेका छन् र धेरै उनीहरूमाथि आक्रमणका घटनाहरू हुन थालेको छ।
जति आए उस्तै आए आफ्नै दुनु सोझाउने।
आखिर किन यसरी आफ्नै पार्टीका नेता र कार्यकर्ताबाट असुरक्षित छन् नेताहरू?
अरू भोकै प्यासै मर्दा आफू अझै रमाउने, नेपालीको पीडाले आँसु कति नझर्ने, आँसु कति नझर्ने।
मेरा जस्ता छोरा कसैका नमरुन्, मैले जसरी रुनु कसैले नपरोस्। राजनीति दललाई सबैलाई समेटेर लानुहोस् भन्न चाहन्छु। नेपालमा संविधान बनोस् भन्छु।